कसैले पनि दमन गर्छ भने त्यो मान्छेलाई फ्याल्न ए श्रमिक काफी छ है, ए श्रमिक काफी छ, यो पनि चेतना हुनुपर्छ है। सम्बन्धित निकायलाई यसको पनि चेतना हुनुपर्छ।
जबसम्म हामीले हाम्रो हक हित न्याय पाउँदैन तबसम्म यो आन्दोलन जारी नै रहन्छ। भोलिको दिनमा आउने हाम्रो नयाँ प्रबन्धक होला, सरहरू होला, उहाँहरूलाई पनि हामीले एउटा सूचना दिएका छौँ।
सातौँ तहको मेट्रोन काहीँ पनि हुँदैन, सातौँ तहको मेट्रोन काहीँ पनि हुँदैन। मेट्रोन भनेको 11औँ लेभलको लिएर आउनु, 11औँ तहको लिएर आउनुपर्छ।
काम गरेर देखाइरहेका छौँ, तर हामीले नाम के पाएका छौँ? ज्यालादारी भनेर पाएका छौँ, डेली वेजेस भनेर पाएका छौँ। आत्मसम्मानका साथ हामीलाई बाँच्न दिएका छैनन्।
मेट्रोन हामीलाई मान्य छैन है, मेट्रोन लिन पाउँदैन, सुपरभाइजरलाई मेट्रोन दिन पाउँदैन। उहाँले थर्काइरहनु भएको छ, हप्काइरहनु भएको छ, उहाँको त्यो थर्काउन सक्ने हप्काउन सक्ने त्यो हैसियतमा पुग्नु भएको छैन है। 11औँ लेभल जानुपर्छ मेट्रोन हुनलाई।
जोड घटाउ केही पनि हुँदैन साथी क्रान्तिमा, जोड घटाउ केही पनि हुँदैन साथी क्रान्तिमा, लोभ लालचले छुँदैन साथी हाम्रो क्रान्तिमा। नमस्कार, म सुशील रङ्गीतकार।
हामीलाई यो संस्था बचाउने मान्छे चाहिएको, श्रमिकलाई न्याय दिने मान्छे चाहिएको, श्रमिकको आवाज सुन्ने मान्छे चाहिएको, श्रमिकलाई दबाउने मान्छे चाहिएको होइन, यो संस्थालाई मासेर खाने मान्छे चाहिएको होइन। हामीलाई संस्था पनि जोगाउनु पर्यो, श्रमिकलाई नि बचाउनु पर्यो भन्ने मान्छे चाहिएको हो।
जोड घटाउ केही पनि हुँदैन साथी क्रान्तिमा, जोड घटाउ केही पनि हुँदैन साथी क्रान्तिमा, लोभ लालचले छुँदैन साथी हाम्रो क्रान्तिमा। नमस्कार, म सुशील रङ्गीतकार, मेन्टेनेन्स ग्रुपबाट। आज हाम्रो 26औं दिन, आन्दोलनको 26औं दिन, पहिलो दिन सोचेर हामी अगाडि बढ्दैछौँ होइन। आज हाम्रो साथीहरू केही काम विशेषले गर्दा, हाम्रै काम विशेषले गर्दा कतै जानुपर्ने भएकोले आज सञ्चालन पनि अलिक ढिलै भएको छ। हाम्रो मागहरू पुरा हुने कुराहरूको गुड न्युज, शुभवार्ताको लागि नै गइराख्नु भएको छ। यही कुराको आशा छ उहाँहरूले राम्रो न्युज, गुड न्युज ल्याउनुहुन्छ भन्ने। हाम्रो मागहरू नाजायज हो त? हामीले के मागेको अन्यथा कुनै मागेको छ? हामीले के गर्न खोजेका छौँ? हाम्रो आत्मसम्मानका साथ हामीले गरेको पारिश्रमिक होइन, हामीले चाहेको, हामीले पाउनुपर्ने कुराहरूको माग गरेका छौँ, अन्यथा छ? हामीले काममा कमी कमजोरी गरेका छौँ? छैनौँ नि। हामीले 8 घन्टा काम गर्नुपर्ने ड्युटी गरेकै छौँ, बरु 8 घन्टाभन्दा आधा घन्टा 1 घन्टा बढी गर्छौँ, तर कम गरेका छैनौँ। काम आएको खण्डमा हामीले चोरी गरेका छौँ? छैनौँ नि। काम गरेर देखाइरहेका छौँ, तर हामीले नाम के पाएका छौँ? ज्यालादारी भनेर पाएका छौँ, डेली वेजेस भनेर पाएका छौँ। आत्मसम्मानका साथ हामीलाई बाँच्न दिएका छैनन्। यो कुरालाई नै ध्यान दिएर आजको यो दिन सिर्जना भएको हो कि होइन? हो नि। जे काम गर्दाखेरि पनि, जे कुरा हुँदाखेरि पनि आफ्नो डिपार्टमा तपाईँले आफैले हेर्नुहोस्, सबैभन्दा पहिला कसलाई बोलाइन्छ? ज्यालादारीलाई बोलाइन्छ। दैनिक ज्यालादारी काम गर्दाखेरि त हाम्रै नाम पहिला आउँछ नि, पछि फेरि सुविधा पाउनुपर्ने सर सुविधामा के हुन्छ? सबैभन्दा अन्तिममा आउँछ हाम्रो नाम। आउँछ कि आउँदैन? तपाईँहरूले भोगिराख्नु भएको थिए होइन? होइन, हामीले गरेको यो मागहरू अहिलेदेखिको हो होइन नि, तर हामी लागि परेको चाहिँ 26औं दिन भयो होइन। रेगुलर हामी आएर यसरी माग गरेको हाम्रो 26औं दिन भयो। 26औं दिनमा के देख्नुभयो? 26औं दिनमा के केसम्म भयो? थोरै बहुत केही केही भएको छ, थोरै बहुत केही केही भएको छ होइन मात्र होइन, धेरै कुरा भएको छ। आउटसोर्सिङका दाजुभाइ दिदीबहिनीहरूले धेरै राहत पाउने कुराहरू पनि भएका छन्, सम्झौताहरू हुँदैछन्, स्टेप बाई स्टेप हामी गइरहेका छौँ। भोलिको दिनमा के हुन्छ? हाम्रो जित पक्का हुन्छ। यो कुरा चाहिँ याद राख्नु पर्यो है। म आउँछु भनेको तपाईँहरूले पनि म आउँछु भनेर यसरी उभिनु भयो हो। ऊ आएन म पनि आउँदिनँ भनेर त होइन।
म आएर नै त यत्रो भेला भएको हो त, है नि। त्यही कारणले गर्दा हामीले पाउनुपर्ने श्रमिकले न्याय कहिले पाउने, हाम्रो मागहरू यही त हो नि। हामीहरूमाथि भएको अन्याय बन्द गर, स्वास्थ्य क्षेत्रका कर्मचारीलाई नैतिक दबाब बन्द गर, यही त प्लेकार्ड लिएका छौँ हामीले। अन्यथा पाएका छौँ छैन नि। श्री 5 सरकारले दिने ऐन कानुन नियम अनुसार नेपाल सरकार, सरी है म श्री 5 सरकारको बेला हो, नेपाल सरकारले दिनुभएको सरसुविधा हामीले पाउनुपर्छ भन्ने हाम्रो माग हो। अरू केही छ? छैन नि। अब यहाँ कतिपय दिदीहरू हुनुहुन्छ, स्थापना कालदेखि हुनुहुन्छ, उहाँहरू हाम्रो हस्पिटलमा टेलरको लाइनमा काम गर्दै हुनुहुन्छ, तर उहाँहरूको पोस्ट के छ? एउटा हेल्परको छ। हेल्परको पोस्ट भनेको सबैभन्दा तल्लो पोस्ट हो। उहाँहरूलाई जे काम गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि हेल्पर त हो नि, जसलाई पनि सहयोग गर्नुपर्ने, जसको काममा पनि सहयोग। मेरो यही विधा भन्ने छैन, हजुरहरूको नर्सिङहरूको होला, नर्सिङ दिदीहरूले बहिनीहरूले गर्नुपर्ने नर्सिङ मात्र भन्ने हुन्छ, तर हेल्पर पोस्ट आउने बित्तिकै, हेल्पर नाम आउने बित्तिकै के हुन्छ भन्दाखेरि इलेक्ट्रिकको काम पनि हेर्नु पर्यो, अब भुइँ पुस्ने काम पनि हेर्नु पर्यो, सामान बोक्ने काम पनि हेर्नु पर्यो, सबै कुराहरू हेर्नु पर्यो। तर गर्ने बेला नाम चाहिँ कसको आउँछ? माथिकाहरूको आउँछ। गर्ने मान्छेको आएको छ? छैन नि।
आएको छैन, छैन,
हामीले जति पनि काम गर्दैछौँ हामीले हस्पिटलको समुदायभित्र बसेर गरेका छौँ। हामीले गर्ने राम्रो काम पनि हस्पिटलकै नाममा जाने हो, नराम्रो काम पनि हस्पिटलमै जाने हो। त्यही कारणले हामीले यो हस्पिटलमा यो सानो आन्दोलन गरेको हो, शान्तिपूर्ण आन्दोलन गरे, कुनै तडक भडक त गरेका छैन, तोडफोड त गरेका छैन।
छैन, छैन।
हामीले हस्पिटलमा आन्दोलन गर्ने समय कति बेलादेखि कति बेलासम्म छ? 1:30 बजीदेखि 2 बजीसम्म। यो भनेको समय हाम्रो ब्रेक टाइम। कसैलाई सेवा सुविधामा कमी कमजोरी छ? गरेको त छैन। यही कारणले गर्दा हाम्रो शान्तिपूर्ण आन्दोलन हो, यसलाई हामीले सुचारू गर्छौँ। कबसम्म गर्छौँ? जबसम्म हामीले हाम्रो हक हित न्याय पाउँदैन तबसम्म यो आन्दोलन जारी नै रहन्छ। भोलिको दिनमा आउने हाम्रो नयाँ प्रबन्धक होला, सरहरू होला, उहाँहरूलाई पनि हामीले एउटा सूचना दिएका छौँ, भोलिको दिनमा कसैमाथि कसैको अन्याय नहोस्, हक हितको लागि चाहिँ वञ्चित हुन नपरोस् भन्ने कारणले चाहिँ आज हामी यसरी उभिएका हौँ। हामी भोलि रहला नरहला, तर यो एउटा ट्रेन्ड बनाउनु पर्यो। भोलिको दिनमा आउनेहरू सबैलाई चाहिँ एउटा उपदेश जस्तै होस्, एउटा बानी बेहोरा होस् कि कसैले पनि आएर थिचोमिचो गरेर केही हुनेवाला छैन, होइन? सबैले आफ्नो हक हित पाउनै पर्यो। नेपाल सरकारले दिएको ऐन कानुन नियम अनुसार बिदा पाउनु पर्यो। हाम्रो त अहिले कस्तो भइराखेको छ भन्दाखेरि हप्तामा 56 घन्टा गर्नै पर्यो, चाहे बिरामी होस् जेसुकै होस्, अनि मात्र तपाईँले बिदा पाउने। हप्तामा 56 घन्टा काम गरेपछि बिदा 9औँ दिन त छैन, 7औँ दिन 8औँ दिनमा त फेरि सुरु भइहाल्यो। हाम्रो काम चाहिँ के भन्दाखेरि बिदा लिने भए घरबाट लिनु, नलिने भए बिदा छैन, काम चाहिँ गर्नै पर्यो। त्यो स्थिति सिर्जना भएको कारणले आज हामी यसरी उभिरहेका छौँ। अरू केही? आज हाम्रो केशव रोकयाजी, पङ्कज सर, उहाँहरू हाम्रै कामको लागि भनेर, कुनै राम्रै कामको लागि भनेर जानुभएका छन्। त्यही कारणले गर्दा हामीले आज पनि शान्तिपूर्ण आन्दोलन सुचारू राखेको मात्र अवगत गराउँछु म। हामीले कुनै पनि त्यो यताउता केही पनि गर्ने होइन, आन्दोलन जारी छ। कसैले पनि यो नसोच्नु कि हाम्रो डाइरेक्टर सर जाँदै हुनुहुन्छ हाम्रो आन्दोलन सकियो। हाम्रो आन्दोलन अझ चर्को हुन्छ। अब नयाँ व्यवस्थित सर आउनेले व्यवस्थापन पहिला हेर्नु पर्यो। ज्यालादारी हस्पिटललाई चलाइरहेको 450 जना, हाउसकिपिङका आउटसोर्सिङकाहरू 100 चान्चुनजना, उहाँहरूलाई पहिला व्यवस्थित गर्नु पर्यो। पहिला हस्पिटल व्यवस्थित भएपछि त हामीले काम गर्न सक्छौँ, हो कि होइन? हामीले सेवा सुविधा दिनको लागि पहिला हस्पिटल व्यवस्थित हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो, त्यसपछि गएर त हामीले केही गर्न सक्ने हो नि, हो कि होइन भन्नु त? त्यही कारणले गर्दा हामीले हाम्रो कामहरू कुनै पनि कुराले कमी कमजोरी नगरिकन हामीले आफ्नो कामलाई ध्यान दिएर काम गर्ने हो, तर आन्दोलन पनि जारी राख्ने हो। यति कुरा भन्दै म सिङ्कु रञ्जितकार आजलाई बिदा चाहन्छु। कोही आएर बोल्नुहुन्छ भने बोलिदिँदा हुन्छ।
पूर्वक आन्दोलन गरेर नै आफ्नो हक हित लिने अडानमा छौँ हामी, हो कि होइन? हामीले यो ल्याऊ त्यो ल्याऊ त भनेको छैनौँ, हो। त्यही भएर अहिलेसम्म हामी आफ्नो हक हितको लागि मात्र हो, अर्काको सम्पत्ति ल्याऊ यो देऊ त्यो देऊ त मागेको छैन, हो। त्यही भएर अहिलेसम्म हामी छौँ नै।
यसरी नै हामी पछिसम्म रहनेछौँ। अब सकारात्मक पोजिटिभ कुरा आओस्। अहिलेको अवस्थामा दिदीहरू जानु भएको छ नि, हाम्रो दिदी सिस्टरहरू होइन, हाम्रो अध्यक्ष सरहरू को को जानु भएको छ, राम्रो कुरा आओस् भन्ने हामी कामना गर्छौँ होइन। पोजिटिभै कुरा आओस् के, अहिले होइन पछि पछिसम्मको लागि पनि यो कुरा जारी होस्। यसरी हाम्रो सिस्टरले दिदी बहिनीले सबैले यसरी धरना बसेर आन्दोलन गरेर यो नियम कानुन लागू भएको हो। हामीले यो नियम कानुन लागू गरायौँ भने पछि आउने हाम्रा दिदी भाइ सिस्टर यताउता सबैलाई लागू भएपछि त हामी पनि खुसी नि होइन त। हो, त्यही भएर पोजिटिभ कुरा आउँछ भन्ने भगवान्सँग प्रार्थना गर्छु। यति भन्दै म जान्छु।